बबी, खै के छ चियाहरू खाजा देऊ त।
भन्दा औ बाबा चाहिँ हाम्रो प्रकाशको पनि बिहा गरिदिनु पर्ने, उमेर पनि भइसक्यो।
के अरे के अरे? पहिला नोकरी, त्यसको बादमा चाहिँ छोकरी, बुझ्यौ? दिनभरि लखर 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 त्यो भत्ता केटाहरूसँग हिँड्छ, कामदाम भनेको केही गर्दैन। के हो त्यसको, के गिटार सिटार बोकेर घुमिहिँड्छ। कमसेकम यत्रो लाटे भएपछि त हेर्नुपर्छ नि घरमा, यसो बाउलाई सघाउनुपर्छ। बिचरा बुढो मान्छेको पेन्सनले कतिसम्म गर्छ भनेर त्यसले बुझ्दैन। भन, सम्झाउ न तिम्रो छोरालाई।
के रे के रे, फेरि भन्नुहोस् त, मेरो मात्रै छोरा, तपाईँको चाहिँ होइन?
होइन हौ बबी, मैले त्यसो भनेको कहाँ हो। गिटार बजाएर कहिले घर गृहस्थी चल्छ? अब त ठुलो भयो नि त, यत्रो पढायो लेखायो, अलिक बुझ्नु परेन त्यसले पनि? त्यसो भनेको नि।
प्रकाश, ओ प्रकाश, खाजा खानु आइज।
ए हजुर हजुर आएँ। गुड मर्निङ आमा।
Good morning.
आज के छ ब्रेकफास्टमा?
त्यही त हो नि भुटेको भात।
आम्मामा, वाक्क लागिसक्यो नि हौ भोटेको भएदेखि पनि। यसो नाम चेन्ज गरेर फ्राइड राइस भनिदिनु भएको भए पनि त हुने थियो।
अन्त काम गर न त, काम गर। त्यो रिटायर भएको बाउको पेन्सनले कहिलेसम्म?
खोज्दैछु त अन्त, खोज्दैछु त। अब आफूले रोजेको जस्तो काम पनि हुनु पऱ्यो नि। के साह्रो ग्याङ ग्याङ हौ आम्मा।
खै के भन्नु यिनीहरूलाई, कामको कुरा गरेँ कि खाजा पनि यी छोडेर यत्तिकै छोडेर हिँड्छ। खै।
आमा गएको ल,
आमामामा, अब फेरि कहाँ गएको?
नोकरी खोज्नु।
के पार्छ अहिलेको नानीहरूले, नोकरी खोज्नु गएको भन्छ, गिटार सिटार बोकेर।
भन्न सोम।
सुन न सञ्जय, सुन न सोम, म अलिकति एउटा कामले बाहिर गएको छु कि, भरे यसो गरौँ न, रेसल रुममै भेटौँ न।
म पनि प्रियङ्कालाई भेटेर आइहाल्छु।
ओके सोम, ओके, ल ल ल ल।
हाई डियर, सरी म अलिक लेट भइहालेँ ल, नरिसाउ न प्लिज।
तिमी एक्लै आएको? खै तिम्रो लफङ्गा साथीहरू?
लफङ्गा चाहिँ नभनिहाल न, हाम्रो पनि त इज्जत छ।
किन नभन्नु? काम नगरेर लक्ख लक्ख डुलिहिँड्नेहरूलाई।
काम पनि पाउनु पऱ्यो नि त हौ भनेको जस्तो। के म पुलिसको नोकरी गर्नु सक्छु नाटककार भएर? ठिक छ, पाइहाल्यो भने पनि राजेश हमालले जस्तो फिल्मी स्टाइलमा चोर पो पक्रिनु पर्यो हे गरेर। तर तिम्रो हिरो पनि राजेश हमालभन्दा कहाँ कमी छ र?
उफ, कहाँ राजेश हमाल, कहाँ तिमी धुर्मुस।
धुर्मुसै भनिनहाल न।
अन्त के नाटक मात्रै गरेर मलाई पाल्नु सक्छौ? अहिलेको इन्टरनेटको जमानामा कति नै छ र तिम्रो नाटक हेर्ने दर्शकहरू।
हो हो, ए हेपेको, तिमीले चाहिँ मलाई हेपेको। तिमी चाहिँ होमस्टे चलाउने मालिक नि कामकारी, म चाहिँ बेकारी।
I am not joking. मैले तिमीलाई अस्तिदेखि भनिरहेको छु, जबसम्म तिमी नोकरी गर्ने छैनौ तबसम्म म तिमीसँग बिहे गर्ने छुइनँ, किनकि नाटकले मात्र हाम्रो घरबार चल्दैन, बुझ्यौ?
त्यसो नभन न, नाटक मेरो पूजा हो, नाटक मेरो साधना हो, जहाँ मन र विचार मिल्ने मानिसहरूको जमघट हुने ठाउँ हो। समाजलाई परिवर्तन गर्छु भन्ने मान्छेहरूले मात्र नाटक गर्छ है। ला, मेरो त ड्रामाको रिहर्सल गर्ने टाइम भइसकेछ, अहिलेलाई म जान्छु ल।
तिमीलाई चाहिँ मेरो लागि टाइम नै छैन है।
के भनेको तिमीले? तिमी छ र पो म बाँचेको छु। अहिले गएँ म,
सुन न सन्जु, चिया त पिएर जाऊ।
माया त गर्दै रहेछ त अन्त। ल अहिले गएँ ल काली, बाई।
ओइ पी, सञ्जयले त ढिलो पो गर्यो त हौ।
त्यसको बानी थाहा छैन अन्त तँलाई? अलवेज लेट, सुलसुले त हो नि त।
यस्तो प्रकारले चाहिँ हुँदैन है।
सरी गाइस, म आज अलिकति ढिलो भयो ल।
ऊ आइपुग्यो।
अन्त के छ बिगे?
कुरै नगर हौ सोम, घरबाट काम गर काम गर भनेर वाक्क बनाइसक्यो नि हौ।
मलाई पनि त्यही प्रब्लम भइरहेछ, जबसम्म नोकरी पाउँदैनौ तबसम्म बिहे गर्दिनँ भनिरहेछ प्रियङ्काले।
ए त्यो भनेपछि तँ पनि अब गनाउने बोकै भएछस्। गाउँकोहरूले तँलाई नि बोके सञ्जय भनेर नाम राख्दैला नि।
ओइ अहिले नै बोका जस्तो बनाइरहेको छ।
चुपे नगरे, नगरे।
नरिसान हौ नरिसान, दिलै गरेको नि त तँसँग त। भन्दा सुन न, आज म चारैतिर कामको खोजीमा गएको थिएँ, तर हाम्रो क्षेत्रको काम भनेको कहीँ छैन। अब उसो यता नोकरी पनि पाउँछ भन्ने आशा छैन। एउटा ड्रामा युनिट थियो, त्यो पनि सरकारले बन्द गरिदिएछ।
हो त पी, अब त हामी दिल्ली बम्बईतिर पो पस्नुपर्छ होला है। हाम्रो इन्ट्रेस्टको काम पनि साथै फ्रिक आउट पनि।
तेरो चाहिँ जहिले तैँले फ्रिकट मात्र है, या पैसा नभएर कस्तो ब्रोक भइसक्यो। जहिले तैँले फ्रिकट मात्रै।
के छ हौ नानीहरू?
ए नमस्कार अङ्कल, बस्नुहोस् न।
कस्तो चल्दैछ हौ तपाईँको प्र्याक्टिसहरू?
हजुर,
खै म त भ्याएको छुइनँ, सघाउनु पाउँदिनँ।
एक प्रकार राम्रै चल्दैछ।
भन्दाखेरि नानीको अस्तिको प्रोग्राम चाहिँ साह्रै दामी भयो। हाम्रो समाजले पनि नानीलाई सम्वर्धना जनाउने भएको छ। ल नानी, यो तपाईँलाई निमन्त्रणा अनि जुन अस्तिको कार्यक्रमको लागि चाहिँ धेरै धेरै बधाई छ नानी।
बधाई दिनुभन्दा त काम दिएको हुन्थ्यो नि हौ हामीलाई त।
हो त नानी, हाम्रो समाज यस्तै छ। समाजले भन्छ हाम्रो गौरव, हाम्रो शान हो, तर न कुनै कलाकारलाई हेर्छ, न साहित्यकारलाई हेर्छ, न सरकारले हेर्छ, न समाजले। ल नानी हो, तपाईँहरू पनि कार्यक्रममा आइदिनुहोस् है।
हवस्,
हुन्छ हजुर हुन्छ
जाउँ जाउँ।
जाउँ जाउँ, ढिलो पनि भयो, प्र्याक्टिस पनि भएन।
अँ जाउँ त है, ढिलो पनि भयो, जाउँ जाउँ जाउँ।
ओ बाबा, प्रकाश त अहिलेसम्म आएन त।
आउँदै होला त्यो लफङ्गा।
आमामाम, के साह्रो भनेको हौ?
अँ पाइस् त काम।
प्रकाश, ए प्रकाश, कहाँ गएको त? आमामामाम, के हौ तपाईँलाई चाहिँ? छोरा आउनु पाएको छैन घरमा, के हो कसो हो सोध्नु छैन, तपाईँलाई गाली गर्नु परिहाल्छ।
देख्यौ देख्यौ तिम्रो लाटलाको फुटानी, देख्यौ देख्यौ उसको छोरालाई एउटा केही भन्नु हुँदैन, नाकमा ट्याक्क लागिहाल्छ।
म चाहिँ गएँ साथी हो, म चाहिँ गएँ।
ल ल बिस्तारै जाए।
ए मेरो गाउँले सन्तान हो, समाजको चौथो खम्बा भन्ने मानिसहरू तिमीहरू होइनौ? यहाँ चौथो खम्बा ढलिसकेको कसले देखेको छ? हाम्रो समाज कुन दिशातिर गइरहेको छ भनेर छर्लङ्ग दर्पण देखाइदिनेलाई चाहिँ नाटककार। बिचरा त्यो मेरो साथी सञ्जयलाई कसैले गर्दैन सरोकार। सबै गाउँवासीले भन्छ भएछ यो बेकार। यो ठाउँको झरना पहाडलाई सुन्दरीकरण बनाइदिनेलाई चाहिँ चित्रकार, तर मेरै भाइलाई कसैले दिएन आकार। चिनेन यहाँ कसैले त्यो हामी जस्तोलाई, चिनेन यहाँ कसै।
तिम्रो मायामा मैले मन हराए, मन खोज्न जाँदा आफैलाई हराए।
तिम्रो मायामा मैले मन हराए, मन खोज्न जाँदा आफैलाई हराए।
तिमीसँग विश्वासको पुलमा पिरतीको यात्रा हिँडिदिन्छु। तिमीसँग विश्वासको पुलमा।
ए सञ्जय, ए सञ्जय सुन्न, यो त सुतिरहेको छ क्या हो? ऊ तल मान्छे लडिरहेको छ अरे, हिँड त।
ए पिके, पिके, ए ए पिके, पिके,
मरेको छ जस्तो लाग्यो। हस्पिटल लानुपर्छ होला सायद। निकै लागेछ, फेरि ढुङ्गामा लागेछ।
पिके, ए पिके उठ न साथी, उठ। ए पिके उठ न, मलाई हेर्न पिके। आज यो समाजले तैँले सोचेको सपनाहरू पुरा गरिदिएको भए तेरो यो हालत हुन्छ र साथी? उठ्न, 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 उठ्न साथी, उठ्न।